अर्जेन्टिनी स्टार लियोनल मेस्सीले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। उनले विश्वकप दक्षिण अमेरिकी छनौट अन्तर्गत भेनेजुएला र बोलिभिया विरुद्धको खेल मार्फत अन्तर्राष्ट्रिय फुटबलमा पुनरागमन गरेका हुन्। गत जुलाईमा सम्पन्न कोपा अमेरिका फाइनलमा कोलम्बिया विरुद्धको खेलमा चोट लागेका कारण मेस्सीले विश्वकप छनौटको पछिल्लो दुई खेल गुमाएका थिए। उनी कोलम्बिया र चिली विरुद्धको खेलमा उपलब्ध थिएनन्। मेस्सी बिनाको खेलमा कोलम्बियासँग अर्जेन्टिना 2-1 ले पराजित भयो। अर्जेन्टिना अहिले 18 अङ्कका साथ दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा छ। उसले अब 10 अक्टोबरमा भेनेजुएला र 15 अक्टोबरमा बोलिभियासँग खेल्ने तालिका छ। अर्जेन्टिनाले आगामी दुई खेलका लागि गोलकिपरमा जेरोनिमी रुल्ले, वाल्टर बेनिटेज र जुआन मुसोलाई मौका दिएको छ। टिमका नियमित गोलकिपर इमिलियानो मार्टिनेजले भने विश्वकप छनौटको दुई खेल गुमाउनेछन्। आपत्तिजनक हरकत गरेको आरोपमा फिफाको प्रतिबन्धमा परेपछि उनले दुई खेल गुमाउने भएका हुन्। उता फ्रेन्च टिमका कप्तान केलेन एम्बाप्पेले युएफए नेसन्स लिगको दुईवटा खेल गुमाउने भएका छन्। चोटका कारण उनले इजरायल र बेल्जियम विरुद्धको खेल गुमाउने भएका हुन्। एम्बाप्पे स्पेनिस लालिगामा अलावेस विरुद्धको खेलमा घाइते भएका थिए। उनको मांसपेशीमा समस्या देखिएको छ। चोटका कारण एम्बाप्पेले लालिगामा एथलेटिको मड्रिड तथा च्याम्पियन्स लिगमा लिल विरुद्धको खेल गुमाएका थिए। फ्रान्सले यही 11 अक्टोबरमा इजरायल र 15 अक्टोबरमा बेल्जियमसँग खेल्ने तालिका छ। समूह बीमा रहेको फ्रान्स अहिले तालिकाको दोस्रो स्थानमा छ। यस्तै इङ्ल्यान्डका युवा स्टार मिडफिल्डर जुड बेलिङ्गमले राष्ट्रिय टिममा कमब्याक गरेका छन्। उनले नेसन्स लिग अन्तर्गत ग्रिस र फिनल्यान्ड विरुद्धको खेलका लागि टिममा कमब्याक गरेका हुन्। बेलिङ्गमले चोटका कारण आयरल्यान्ड र फिनल्यान्ड विरुद्धको खेल गुमाएका थिए। इङ्ल्यान्डले 11 अक्टोबरमा ग्रिस र 15 अक्टोबरमा फिनल्यान्डको सामना गर्नेछ।